ल हो साथीहरू, ज्याबा फेरि जागिरको सिलसिलामा एउटा यस्तो खालको औषधि चाहिँ तपाईँहरूको बिचमा ल्याउन चाहन्छु कि जुन तपाईँ हाम्रो गाउँघर झाडी जङ्गल पुरै भइरहेको हुन्छ, तर चाहिँ हामीले एकदमै उसमा फालिरहेको हुन्छ है। त्यो चाहिँ के हो भने हाम्रो शरीरलाई चाहिँ एकदमै राम्रो फाइदा गर्दो रहेछ। मैले लगभग लगभग एउटा भिडियो हेरेको थिएँ, अनि त्यो भिडियोमा चाहिँ भनेअनुसारको चाहिँ कतिको चाहिँ हुँदो रहेछ भनेर मङ्सिरको 7 गतेदेखि खाएको, आज ठ्याक्क चाहिँ 16 कि 17 हो, 16 कि 17 त्यस्तै कति हो। अनि त्यतिको दिनसम्म खाँदाखेरि, नियमित रूपमा खाँदाखेरि चाहिँ एकदमै मेरो शरीरलाई चाहिँ एकदमै राम्रो भएको मैले महसुस गरेँ। किनभने मलाई यो एकदमै पेटको समस्या थियो, अनि ग्यास्ट्रिक, अनि त्यसपछि कब्जियत है, अनि पाइल्सको पनि लक्षणहरू थियो, अनि त्यसको चाहिँ एकदमै राम्रो गर्दो रहेछ है। तर चाहिँ नियमित रूपमा खानुहोस्। अनि मैले एउटा त्यो भिडियो चाहिँ कस्तो थियो भने पानीमा चाहिँ भिजाएर राख्नु अथवा कुटेर त्यसको रस खानु भनेर भनेको थियो, तर अब रस चाहिँ मैले पाएन, के अरे बनाउन भ्याएन। तर मैले चाहिँ कस्तो भने म तपाईँहरूको बिचमा अहिले देखाउँछु त्यो चाहिँ कसरी खाने, मैले चाहिँ खाने गरेको छु भने अब मसँग समय छैन, समय नभएको कारणले के अरे त्यो चाहिँ मैले मुन्डो टिपेर सपाएर अनि रस चाहिँ निल्ने गरेको छु। कता यतातिर थिएछ। अनि त्यो चाहिँ के हो भने अब म तपाईँहरूलाई देखाउँछु है त। के हो भने ल तब हाम्रो झाडी जङ्गलमा हुने बनमारा, ल हेर्नुहोस्, ल यो चाहिँ एकदमै एकदमै अचुक औषधि रहेछ। तपाईँहरू पनि पाइल्सको समस्या छ अनि केही अनि पाइल्स अनि त्यसपछि के के पेटमा केही घाउहरू हुनका खोजेको त्यो अनुभवहरू भयो भने तपाईँहरू पनि नियमित रूपमा यसरी चाहिँ खाने गर्नुहोस् है। अनि त्यसरी खानुभयो भने आफ्नो पेटलाई हाम्रो चाहिँ उसलाई चाहिँ धेरै राम्रो काम गर्दो रहेछ। यहाँ जाडो छ, के गर्नु है, गाह्रो छ। त्यो चाहिँ कसरी खाने भने ल हेर्नुहोस्,